भने जुम्बामा इन्ट्रेस्ट गर्नुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। 1000 मात्रै राखेको छु मन्थली, 500 एडमिसन फी। जुनियर बच्चाहरू यहीँ छन्, ए हरियो आकाशमा डुबिरहेछन्। मेरो युट्युब च्यानलको नाम कसैलाई थाहा कि नै? हेर्नु त कस्तो दामी दिन्छ।
Like, comment,
यही ए नानु तिमीले भनेको सुनेर नि वाक्क भएर नि गर्दैन होला, कपिराइट लान सक्छ होइन लक्ष्मी? हाम्रो देख्न सक्नुहुन्छ बहिनीहरू। प्याक गरेर निस्किहाल्छु, क्लास गर्नुपर्छ। ल ल ल। हेलो एन्ड नमस्ते everyone, welcome to my another vlog. सबजना सन्चै हुनुहुन्छ होला, फेरि पनि आइसकेको छु न्यू भ्लग लिएर। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला गाइज, म पनि सन्चै छु, स्ट्रङ छु होइन। न्यू क्लास खोलिसकेको छु, हजुरहरूलाई थाहै छ नेसन डान्स स्टुडियो। र स्टिल अहिले म क्लासमै छु, 5:30 बजी उठ्न परिरहेको छ जुम्बा क्लासको लागि। इफ हजुरहरू डान्समा इन्ट्रेस्ट हुनुहुन्छ भने, जुम्बामा इन्ट्रेस्ट गर्नुहुन्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म कन्ट्याक्ट डिटेलहरू यहाँ राखिदिएको हुन्छ। र हाम्रो चाहिँ अब क्लास स्टार्ट भइहाल्छ होइन। दुईजना दिदीहरू आउँदै हुनुहुन्छ ट्राफिक चोकबाट, उहाँहरूले चाहिँ जुम्बा गर्छु डान्स गर्छु भनेर चाहिँ मैले स्टार्ट गरेको हो। अब आस्ते आस्ते यता घरतिरको दिदी दाइ भाउजू अब को को हुन्छ इन्ट्रेस्ट भएकोहरू आउनुहुन्छ, क्लास स्टार्ट गर्नेछौँ। र फ्लोर पनि अलिकति राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ तल इनामेल हालेको नि त, फ्लोर अलिकति उस भएको कारणले गर्दा मैले कार्पेट मगाइसकेको छु हरियो। आज सेट हुन्छ र क्लासमा अलिकति जस कलरफुल देखिनेछ होइन। पछि आस्ते आस्ते उता ग्राफिटी नै हानिहाल्छु मैले हाम्रो हिपहपको एलिमेन्ट्स होइन। अनि त्यही हो, माया गरिदिनु होला। आज के के हुन्छ कसो हुन्छ म हजुरहरूलाई देखाउने छु, स्किप नगरिकन हेरिदिनु होला। सकेसम्म मैले टाइम दिइरहेको छैन अहिले भ्लगलाई होइन, अनि म दिनेछु। 3 गतेको भ्लग हिजो अपलोड गरेको थिएँ, कति पछि अब 2-3 दिन ग्याप पछि फेरि आजको यो भ्लग फेरि अब 2 दिनभित्रमा म अपलोड गर्नेछु होइन। म डान्स क्लासको डिटेलहरू पनि म देखाउने छु हजुरहरूलाई के कसो छ होइन, दिनेछु। मन्थली पनि लास्टै कम राखेको छु गाइज, ओन्ली 1000 मात्रै राखेको छु मन्थली। 500 एडमिसन फी टोटल गरेर हाम्रो फर्स्ट स्टार्टिङमा 1500 हुन्छ, पछि हजुरको ब्याक टु ब्याक महिना महिनामा पुग्दा 1000 रुपियाँ मात्रै तिर्नुपर्छ। त्यस्तो केही उस प्रब्लम छैन। डान्सरहरूलाई गाह्रो हुन्छ भनेर नि मैले 1000 मात्रै राखेको होइन। आफै गाह्रोमा परी परी मैले 1000 राखेको कारण चाहिँ डान्सरहरूलाई गाह्रो नभओस् भनेर होइन। त्यो कुरा चाहिँ हजुरहरूले जो जसले भ्लग हेर्नुहुन्छ, कोही डान्समा इन्ट्रेस्ट हुनुहुन्छ भने आइदिनु होला। र कोही मान्छेहरूले यो भ्लग देखेर कोही डान्स सरहरूलाई इन्फर्म गर्नु पनि सक्नुहुन्छ। त्यही हो गाइज, मैले सपोर्ट गरिरहेको छु डान्सरहरूलाई पनि, र हजुरहरूले पनि मलाई सपोर्ट गरिदिनु पऱ्यो यो भ्लगको थ्रु हुन्छ कि होइन, सोसियल मिडियाको थ्रु है त। हामी के के हुन्छ आज हजुरहरूलाई देखाउनेछौँ। ल गाइज, ल हाम्रो चाहिँ क्लास सकिएर घरमा खाजासाजा खाएर म चाहिँ यहाँ कार्पेट हाल्न सुरु गर्न लागिसकेको छौँ। हाम्रो कार्पेट हाल्ने मिस्त्री दाइ नै आइसक्नु भयो। अनि हाम्रो मम्मी चाहिँ यहाँ एनी टाइम सरसफाइ कार्यक्रम होइन मम्मी? धेरै बोल्नुहुन्न मम्मी चाहिँ, खत्रै बोल्नुहुन्छ फेरि बोल्यो भने चाहिँ फेरि। अहिले जस्ट काम गरिराख्नु भएको छ। अनि यो कार्पेट चाहिँ अब ग्रिन कलरको छ गाइज, कस्तो छ अब हालिसकेपछि थाहा हुन्छ। मलाई चाहिँ लाग्छ कि राम्रै देखिन्छ होला होइन दाइ? दामी देखिन्छ। दाइ पनि धेरै नबोल्नु रहेछ, मात्रै अरे ठिक छ। अनि यो भ्याएपछि फिनिसिङमा देखाउने छु हजुरहरूलाई है त। यता अफिसतिर पनि पुग्यो भने यता अफिसतिर पनि हाल्ने। खै दाइले त अब पुग्छ भन्नुभयो के अरे, हेरौँ न, मलाई त पुग्छ जस्तो लाग्छ, एक रोलै ल्याएको हो नि त। ठिक छ, हामी कार्पेट हाल्ने बित्तिकै देखाउँछौँ नि त। ल गाइज, हाम्रो चाहिँ कार्पेट फिट भइसकेको छ। तर यहाँ चाहिँ कस्तो रहेछ भने यो तलको के भन्छ लाइन लेयरहरू देखिँदो रहेछ क्या, लेयरहरू देखिँदो रहेछ। त्यो चाहिँ अहिले फिनिसिङ नहुँदो रहेछ, 2-3 दिनसम्म हिँड्ने प्र्याक्टिस गर्ने, अनि उहाँले आएर अनि बल्ल गमसम लाएर चप्काइदिनुहुन्छ। खै टेलनाइट खै के युज हुन्छ अरे। अनि हाम्रो चाहिँ यस्तो देखेछ, म हजुरहरूलाई देखाउने छु। ए दाजु भाइ, हाम्रो दिप्सन भाइ, ए कस्तो मिठो देखियो क्या, पुरा त्यो स्पोट लाइट हाने जस्तो क्या होइन। ठिक छ गाइज, अब पुरै लाइट बालेर म देखाउँछु हजुरहरूलाई त। ल हाम्रो चाहिँ लाइट बाल्दा चाहिँ यत्तिकोसम्म देखिने भयो, देख्न सक्नुहुन्छ छ्याक्क होइन भाइ, यहाँ ठ्याक्क ठ्याक्क भइसकेको छ, देख्न सक्नुहुन्छ। र हाम्रो दिप्सन भाइ चाहिँ मेरो भ्लगमा सित्तीमिति आएको छैन होइन, किनकि भाइ लदाउँछ। ठिक छ, हामी पनि अब खाजा खाने, ए खाजा अरे खाना खान क्या, खाजा त खाइसकेको छौँ। अब हामी खाना खान्छौँ गाइस, लेट भइसकेको छ। अब हामी यहाँ निस्केको है त। ल बाबा। ल गाइस, म चाहिँ घरबाट सिधै स्कुल आइसकेको छु। र आज चाहिँ हाम्रो स्कुलमा चाहिँ कस्तो फर्मेट बनेको छ भने यो चाहिँ मलाई दामी लाग्यो क्या। सब्जेक्ट वाइज हरेक क्लासमा एक एक घन्टा भए पनि एक एक पिरियड कति मिनटको हुन्छ। हामीले डान्स सिकाउने छौँ र सिकाउने छौँ भन्दा पनि आज चाहिँ हामीले उनीहरूको कसैलाई मन परेको गाना कुन मनपर्छ होइन, हुन्छ नि त। अनि उनीहरूलाई म चाहिँ नचाउने छु होइन। यहाँ होमवर्क लेख्दैछन्। तिमीलाई कुन गाना मनपर्छ?
कमरेमा पट्टु।
कमरेमा पट्टी कि देख्नु गाइस, गाना चाहिँ थाहा छ कि न? तिमीलाई कुन गाना मनपर्छ? रुकुमे गोठ। तिमीलाई रुकुमे गोठ। गाइस यति धेरै। अनि तिमीलाई?
अच्छा लेकिन न्यू।
ल सब ठिक छ। तर म चाहिँ यहाँ के भने तिमीलाई च्यालेन्ज दिन्छु होइन, एउटा गाना बजाउँछु जुन अहिले भाइरल छ होइन, त्यो चाहिँ हाम्रो उनको स्वेटरको क्या है, उनको स्वेटर भन्ने मुभी छ नि, त्यो मुभीको सङमा चाइनिज जिन्दगानी हो, चाइनिज जिन्दगानीमा भन्ने छ नि। हेलो हेलो हेलो, यता बाबुले हात हल्लाइरहेको छ। सबजना त्यही गानामा टर्न बाई टर्न गर्ने ल। ल ठिक छ। भिडियो बनाउनु पाउँदैन गाइस, किनकि मैले सङ आफैले बजाउनुपर्छ, आफैले उस गर्नुपर्छ। सो हामी एकछिनमा भेट्नेछौँ है त। ल गाइस, बच्चाहरूले चाहिँ बवाल दिएन पर्फर्मेन्स आफ्नो होइन। र कस्तो फिल भयो? कस्तो फिल भयो? दामी फिल भयो नि। ल ल, साइलेन्ट साइलेन्ट साइलेन्ट। ए टेङ्गे, मेरो युट्युब च्यानलको नाम कसैलाई थाहा कि नै? के हो ल, के हो मेरो युट्युब च्यानलको नाम?
साजन गुरुङ।
अरू? साधङ्गी होइन, साधन गुरुङ। ए साधन गुरुङ भनेको? ए मैले सुनेन। अनि तिम्रो दाँत चाहिँ के हो?
कति सब्सक्राइबर हो?
मेरो सब्सक्राइबर 10K, 10,000 भन्दा म बढी छ है।
3K।
भ्लग बनाउँछु। यो के गरिरहेको छु? भ्लग त बनाउने। ल सबजनाले गएर सब्सक्राइब गर्ने, फेरि मोबाइल पाएको बेला मात्रै है। हजुर
इङ्ग्लिस बोर्डिङ स्कुल भनेरै हुन्छ।
नै, इडन बोर्डिङ स्कुल भनेर चाहिँ आउँदैन, साधन गुरुङ भनेर आउँछ।
दाइ म बनाउँछु नि।
साधन गुरुङ। अँ
मैले बनाउँछु नि।
ल है सबैजनालाई बाई बाई। ल गाइस, म स्कुलबाट सिधा यहाँ आइसकेको छु। हाम्रो लियोना यता हेर्देऊ, भागेको हेर न, अर्को खै कहाँ गयो त्यो? म त्यसलाई देखाउँछु रोकिन है, कहाँ गयो त्यो? छोप त्यसलाई, छोप दादालाई छोप। ऊ तिनौ भाग्यो, तिनौ। यहीँ छ। ए बाइक आउँछ क्या, यता आऊ। ल ल म भ्लग बन्द गर्छु। अब लियोना त डराउनु क्या होइन। लियोनाले के भन्छ जहिले पनि मामाको भ्लगमा के भन्छ अरे? सब्सक्राइब गरिदिने। ओ थम्स अप देखाइदिए है सिधै। सब्सक्राइब गरिदिनु भनेको खोइ मुखले के मुखले? हाँ यता पनि हत चेङ्गा खान्छ फेरि भ्लग आउने बित्तिकै सिधै साइलेन्ट हो। कहाँ गइदिनु? भागेर आएको, भागेर आएँ बाबु देखाउँदैन। ए दौडिने होइन क्या उनीहरूलाई त ठिकै। यता आऊ यता साथी, यता हेर साथी, यता हेर मेरो साथी हेर न। अँ फेरि थम्स अप देखाएर अब सृष्टि दिदी आउनुहुन्छ, कस्तो कालो आएको हेर्नु त। ए लजाइदिएको अरे हाम्रो भाउजू यहाँ आउनुहुन्छ। ए हेर न हेर न हेर न यिनलाई हेर न, कस्तो क्युट देखेको कि होइन। पिरो भयो एलकेजी पढिरहेको छ जे होस्। अर्को छोटीले के खाएको? हाँ बाबु के खाएको? यसले भ्लगमा इग्नोर हाने क्या, यसलाई हेर्न मन लागेन क्या, लजाएको, यसको कन्फिडेन्स लेभल लो रहेछ क्या। ओए यता दादा यता हेर्नु भन, त्यो भ्लगमा आहा भाइरल भइन्छ थाहा कि नै? थाहा छैन भाइ। अब नजाऊ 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 नजाऊ, फेरि भाग्न लाग्यो उनीहरू। ल अब म पनि यहाँ चाउमिन प्याक गरेर निस्किहाल्छु, क्लास गर्नुपर्छ। ल ल ल तिमीले बनाऊ, ल तिमीले बनाऊ, ल त्यसरी होइन, त्यसरी होइन क्या, यसरी बनाउनु, यसरी। ल हेलो गरिदेऊ ल क्या। ल ल ल मेरो पुरै भ्लग बनाइदिनु ल यिनले फेरि। ल ल ल बन्द गरिदेऊ, टिक्क हानिदेऊ। ल गाइज, हाम्रो चाहिँ क्लास स्टार्ट भइसकेको छ र हाम्रो जुनियर बच्चाहरू यहीँ छन्। ए हरियो आकाशमा डुबिरहेछन्, देख्न सक्नुहुन्छ। कस्तो भइरहेछ नानु? यता हेर्देऊ न, रमाइलो लाग्छ?
यस भन्देऊ न, एकछिन सोचेर भन्छ होइन? होइन तिमी भ्लगमा आऊ, थाहा कि नै? थाहा छैन तिमीलाई? अब तिमीले हेर्दैन होइन? ल ल ठिक छ, अब हेर्नु ल, तिम्रो बाबाले हेर्छ अब। ल सबैजना यहीँ छन्, ल एक्सर्साइज भइरहेको छ। ऊ अझ भ्लग स्टार्ट गरेको त सुरु गरेको अरे, हेर न क्या चेङ्लाहरू हो उनीहरू त सबजना। ठिक छ गाइस, अब हामी एकछिनपछि डान्स गर्नेछौँ अनि त्यसपछि ठुलोको टिम आउँछन्। आज भिडियो सुट छ हाम्रो, मैले अघि अगाडि भन्न चाहिँ बिर्सेँ, म क्लास स्कुलमा थिएँ नि त, त्यही भएर बिजी भयो। सो अब हामी चाहिँ डान्सतिर लागिहाल्छौँ। ऊ यो एकजनाले फेरि हात उठायो, किन हात उठाएको? ल ठिक छ गाइस, ल गरिदिइहालौँ है त गानामा। ल गाइस, हाम्रो चाहिँ बच्चाहरूको जुनियरहरूको क्लास सकिसकेको छ र हाम्रो सिनियर त के भन्ने, उनीहरू पनि बच्चैहरू हो होइन, तर जे होस् सबैजना रेडी भएर आएको छन् अँध्यारोमा होइन।
Like, comment, share.
यही ए नानु तिमीले भनेको सुनेर नि वाक्क भएर पनि गर्दैन होला, जहिले पनि यही भनिदिन्छ। अनि हाम्रो देख्न सक्नुहुन्छ बहिनीहरू सबैजना मेरो भ्लगमा। अनि हाम्रो राहुल भाइ भयो भाइ नभन, गर्दैन झन् यस्तो भन्यो भने बरु देखिने खुसी हुने हो गाइज होइन। अब हामी चाहिँ भिडियो सुट गरिहाल्छौँ। मैले चाहिँ जुन मैले हजुरहरूलाई भनिरहेको थिएँ, मलाई यति गाह्रो भइरहेछ, तलको फ्लोरले गर्दाखेरि चिप्लिरहेको छैन, स्लाइड भइरहेको छैन, डान्सरहरूलाई गाह्रो भइरहेछ। मन्थलीमा त मैले बुझेर 1000 नै गरिरहेको छु होइन, र अलिकति सिस्टमेटिक तरिकाले डान्सरहरूलाई पनि केही राम्रो होस् भनेर चाहिँ मैले यो वाला अगाडि देखाएको थिएँ नि बिहान, त्यस्तै हेर्नु देख्न सक्नुहुन्छ। अब यसलाई यस्तो गरिदियो भने यस्तो डोप देखिन्छ, हेर्नु त, हेर्नु त कस्तो दामी देखिन्छ। सो हामीले चाहिँ अब भिडियो सुट गर्नेछौँ है त। ल ल गाइस, हाम्रो अरू एनसी आइसकेको छन्, हाम्रो जोइना नमस्ते नमस्ते भ्लग भ्लग। अनि हाम्रो चाहिँ यहाँ ब्रेकिङ क्लास प्र्याक्टिस भइरहेछ, देख्न सक्नुहुन्छ, केटाहरू हानाहान गरिरहेछ। दामी त के होइन ए, तर अझै फिनिसिङ भएन, गम हाल्नु क्या, यो पुरै फिनिसिङ हानेपछि बवाल हुन्छ। यहाँ बिबोहरू जन्मिँदैछन्, तर कहिले आउँछन् कहिले आउँछन् त्यही हो झगडा लाग्छ मलाई। अनि यहाँ चाहिँ हाम्रो भाइहरू न्यू जेनेरेसनले अब मचाउँछ, मलाई ढुक्क थाहा। हाम्रो सिनियर दाइहरू जानुभयो, म छु, भाइहरू छ, अब तिमीहरू let's go guys. ल हामी एकछिनमा अब फेरि भेट्नेछौँ। कपिराइट लान सक्छ होइन लक्ष्मी?
हो।
यहाँ हाम्रो भाइहरू ठिक छ।
देखिन्न म हजुरको।
ए ल हुन्छ दोस्त, म नि अब एकछिनमा क्लोज गरिहाल्छु आधी घन्टामा है त। ल ए ल ल ल ल ब्रेकिङ सिक्नु छ भने आउनु होला है त। ल ल म फेरि आइसकेको छु गाइस घर होइन, हाम्रो क्लास सकिसकेको छ। 5 to 6 बच्चाहरूको थियो, 6 to 7 हाम्रो सिनियरको थियो, भिडियो सुट पनि भयो। अनि त्यसपछि हाम्रो कति 7 to 8 ब्रेकिङको थियो, तर 7 to 8मा चाहिँ कस्तो भने 8:30 9 बजीसम्म पनि गर्न पाउँछ क्या। खुसी लाग्छ ब्रेकरहरू जे होस् आइरहेको छन् न्यू जेनेरेसनको। अनि हाम्रो सिनियर दाईहरू अहिले स्टिल बाहिर हुनुहुन्छ, जस्तो हाम्रो सन्दीप दाई भयो, अनि सरोज दाई यहीँ हुनुहुन्छ, अनि दिपक दाईहरू, टन्नै दाईहरू हुनुहुन्छ। नाम लिन लाग्यो भने भिडियो लङ हुन्छ गाइज होइन। क्लास ओपनिङ भइसकेको छ, यत्रो चलिरहेको छ, हजुरहरूले देखिरहनु भएको छ मैले कति स्ट्रगल गरिरहेको छु, कति मिहिनेत गरिरहेको छु, कति स्ट्रङ भएको छु होइन। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। र डान्स, जुम्बा अनि ब्रेकिङ सिक्न मन छ भने हजुरहरू नेसन डान्स सिस्टममा आउन सक्नुहुन्छ। अनि मन्थली पनि मैले जम्मा 1000 मात्रै गराइरहेको छु होइन, डान्सरहरूलाई गाह्रो नहोस् भनेर। अनि एडमिसन फी 500 मात्रै हो। हजुरहरूले दिनको 30 रुपियाँ हो क्या, 1000 रुपियाँको दरले त्यस्तै लाग्छ मलाई चाहिँ होइन, काउन्ट गर्नुपर्छ, त्यही पनि 30-35 यस्तै समथिङ कति छ, त्यो खर्च गरेर हजुरले डान्स स्किललाई बढाउन सक्नुहुन्छ होइन। सपोर्ट गरिदिनु होला, आइदिनु होला। 24-25 जना स्टुडेन्ट भइसकेको छ अहिले स्टार्टिङमै, अझै बढाउने मेरो सोच छ। हजुरहरूले यो भ्लग देखेर आउनु होला, जतिले पनि देख्नुहुन्छ उहाँले पनि कन्ट्याक्ट गरिदिनु होला डान्सरहरूलाई, यो भ्लग त्यहाँसम्म पुऱ्याइदिनु होला, माया गरिदिनु होला है त। हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ, किनकि भोलि फेरि जुम्बा क्लास गराउँछ बिहान नै उठेर 5:30 बजे। सो अब सुतिहाल्छु म एकछिन एडिट गरेर है त। ल bye guys, good night.